नमस्ते भाइ बहिनीहरू, आज हामी च्याप्टर 57 मा खोयङ हगाजे रोजगार अनुमति प्रणालीको विषयमा अध्ययन गरौँ। रोजगार अनुमति प्रणाली भनेको के हो? यो प्रक्रिया मार्फत, यो प्रक्रिया अन्तर्गत कोरियामा कसरी गएर काम गर्न सकिन्छ अथवा यो प्रक्रिया अन्तर्गत कोरियामा गएर काम गर्न पाउने अवधि कति वर्ष, अनि यो प्रणाली मार्फत कोरियामा गएर काम गर्दाखेरि हुन आउने समस्याको समाधानहरू कसरी गर्न सकिन्छ, यो प्रणाली अन्तर्गत कोरियामा गएर काम गर्ने कामदारले कार्यस्थल परिवर्तन गर्न पाउँछ या पाउँदैन, कार्यस्थल परिवर्तन गर्न पाउँछ भने त्यसका कारणहरू के हुन् र प्रक्रियाहरू के के हुन् भन्ने विषयमा अध्ययन गर्नेछौँ। र यो पाठ भनेको विशेष गरेर घोकेर भन्दा पनि यो ओरली रूपमा बुझेर चाहिँ पढ्न राम्रो हुन्छ। र अब हामी यो विषयसँग सम्बन्धित कुराहरूमा अध्ययन गरौँ। जस्तै रोजगार अनुमति प्रणाली भनेको कोरियन सरकार र सम्बन्धित इपिएस सिस्टम लागू भएका सरकार बीचमा कामदारहरू चाहिँ स्वयं सरकारकै माताहतमा रहेर लिने दिने प्रक्रिया नै के हो त रोजगार अनुमति प्रणाली हो। यो प्रणाली अन्तर्गत विभिन्न क्राइटेरियाहरू पनि तोकेको हुन्छ। जस्तै उमेरको हकमा 18 कटेको, 39 टेकेको तर 40 नलागेको यस्ता कामदारहरूले परीक्षामा समावेश हुन पाउँछन्। र यो प्रक्रिया अन्तर्गत कोरियामा जानको लागि भाषा परीक्षामा समावेश हुनुपर्छ, भाषा परीक्षामा छनौट हुनुपर्छ र छनौट भएका कामदारहरूलाई प्रक्रियागत तरिकाले रोस्टरमा नाम राख्ने अनि श्रम सम्झौता जारी गर्ने अनि सम्बन्धित राष्ट्रमा तालिम दिने अनि कोरिया प्रवेश गराउने र कोरियामा प्रवेश गराएपछि पनि तालिम दिने र तालिम पछि रोजगारदातालाई हस्तान्तरण गर्ने यसका के हो त प्रमुख प्रक्रियाहरू हुन् भने अब यो विषयसँग सम्बन्धित फान्देमालहरू पढौँ। ख्यागुल ख्याङसिनादा भनेको श्रम सम्झौता नवीकरण गर्नु। आन्सर हो हेजिहादा, हेजिहादा भनेको बदर गर्नु, रद्द गर्नु। यन्जाङहादा थप गर्नु, फखेङहादा पिट्नु, फेअपहादा कार्यस्थल बन्द हुनु। 2 छुलगुखादा स्वदेश फर्किनु। आन्सर हो 2 इप्कुखादा प्रवेश गर्नु। छिगाखादा ढिला हुनु, छुलगुनहादा काममा जानु, छोथेहादा आधा दिनमा कामबाट फर्किनु। 3 युअपहादा बिदा हुनु। आन्सर हो 2 खेअपहादा ओपन हुनु, खुल्नु। ख्याङसिनादा नवीकरण गर्नु, इदोङहादा सर्नु, हेगोहादा निष्कासन हुनु। 2 थाउम थानाए फिसुथान मारुल खोरुसिप्सियो शब्दको सिमिलर शब्द छान्नुहोस्। साबजाङ फाक्कुदा कार्यस्थल परिवर्तन गर्नु। आन्सर हो 2 फ्याङग्याङहादा परिवर्तन गर्नु। खजलहादा अस्वीकार गर्नु। हियपहादा बन्द हुनु, बिदा हुनु सरी माल्यो थेदा सकिनु। आन्सर हो 2। 2 आबजीगा फ्यन्छानुसिदा बुवा चाहिँ अस्वस्थ हुनु। आन्सर हो 2 आफूसिदा बिरामी हुनु। 편하다 सहज हुनु, 면제되다 स्वीकृत दिनु, 금지되다 निषेध गर्नु। 3 기간이 만료되다 समय सकिनु। आन्सर हो 3 만기되다 सकिनु। 충분하다 प्रशस्त हुनु, 제공하다 उपलब्ध गराउनु, 부족하다 अभाव हुनु, कम हुनु। 3 기간을 갱신하다 समय नवीकरण गर्नु। आन्सर हो 2 연장하다 थप गर्नु। 만료되다 सकिनु, 취소되다 रद्द गर्नु, 변경되다 परिवर्तन गर्नु। 3 무엇에 대한 이야기입니까? के बारे गरिएको कुरा हो। 지금 일하고 있는 회사를 그만두고 난 후 다른 회사에서 일하는 의미입니다. अहिले काम गर्दै गरिरहेको कम्पनी छोडेर अर्को कार्यस्थलमा गएर काम गर्ने प्रक्रियालाई भनेर भनिन्छ। एन्सर हो ए साबजाङ फ्यानग्याङ भनेको कार्यस्थल परिवर्तन, युअप बिदा, फेअप बन्द, सल्छी नयाँ स्थापना। 2 사용자가 रोजगारदाताले 정당한 사유로 यस्ता विभिन्न कारणहरूले खोलोख्या केगान्चुङ भनेको श्रम सम्झौताको अवधिभित्र खोलोख्यागुल हेजी हरिएको हागना भनेको श्रम सम्झौता रद्द गर्ने अनि खोलोख्यागी माल्यथेन हु श्रम सम्झौता सकिएपछि ख्याङसिनुल खजल हागना श्रम सम्झौता नवीकरण गर्न चाहिँ अस्वीकार गर्नु अनि बिदा हुनु, फेय बन्द हुनु लगायतका कारणले गर्दा हेसारुल खुमान्दुको कम्पनी छोडेर थारुन हेसा हिराल सुस्मिदानीको कार्य अर्को ठाउँमा गएर कार्यस्थल परिवर्तन गर्न के हो त सकिन्छ।
अब सुन्नुहोस्, यो के बारे गरिएको कुरा हो भने EPS सिस्टमबाट कोरियामा प्रवेश गरेका कामदारहरूले काम गर्दा गर्दै रोजगारदाताले श्रम सम्झौता रद्द गर्यो अथवा समय सकिएपछि श्रम सम्झौता नवीकरण गर्न अस्वीकार गर्यो, काम गर्दा गर्दै कार्यस्थल बन्द भयो, लामो बिदा भयो अथवा अन्य विभिन्न कारणले कामदार चाहिँ के हो त पीडामा पर्यो भने कार्यस्थल परिवर्तन गर्न पाउँछ। यो कार्यस्थल परिवर्तन गर्ने कारणहरूलाई हामी के को रूपमा बुझ्छौँ? एन्सर हो 2, फ्यानग्याङ सायु भनेको परिवर्तन गर्ने कारणहरू। कारणहरूमा के हो त? य, फेय, फोखेङ, चङ्युरङ यस्ता विभिन्न इमगुम छेबुल तलब नदिनु यस्ता के हो त कारणहरू। छल्छा भनेको प्रक्रिया, सिगी भनेको समय, हुइत्सु भनेको पटक संख्या। 2 여러가지 사정으로 업무를 며칠이나 쉬는 상황을 말합니다. विभिन्न कारणले गर्दाखेरि काम कम्पनी चाहिँ केही समय बिदा हुने अवस्थालाई भनेर भनिन्छ। यसलाई हामी भन्छौँ ह्युअप भनेको बिदा। 취업 भनेको काम रोजगारी, फ्यप भनेको बन्द, खेप भनेको सञ्चालन। आन्सर हो 3। 4 여러가지 이유로 विभिन्न कारणहरूले गर्दा 장사를 완전히 못하게 하는 상황을 말합니다 भनेको व्यापार व्यवसाय बिजनेस चाहिँ के हो त पूर्ण रूपमा गर्न नसक्नु अथवा पूर्ण रूपमा सकिएर जानु, यो अवस्थालाई हामी भन्छौँ फेयप। फेयप भनेको पूर्ण रूपमा बन्द हुनु। ह्युगा भनेको बिदा, कम्पनीले दिने बिदा। ह्युअप भनेको आकस्मिक कारणले हुने लामो बिदा। फाङाक भनेको स्कुलको बिदा, कलेजको बिदा। 5 회사에서 취급하여 할 임금을 지급하지 않는 일이다. कम्पनीबाट काम गरे बापत दिने ज्याला भुक्तानी नगर्ने कार्यलाई भनेर भनिन्छ। आन्सर हो 2, इमगुम छेबुल भनेको ज्याला नदिनु, ज्याला हनन हुनु। इमगुम छिगुप भनेको भुक्तानी गर्नु, वलगुप इन्साङ भनेको तलब वृद्धि गर्नु, खाम्बोङ भनेको तलब घटाउनु। 6 अब हेर्ने, यसरी विभिन्न कारणले कार्यस्थल परिवर्तन गर्नु पर्यो भने कार्यस्थल परिवर्तन गर्ने प्रक्रियाहरू के के हुन् त्यो कुराहरू ओरलमा बुझेको हुनुपर्छ। जस्तै म सरलमा भनिदिन्छु, कार्यस्थल परिवर्तन गर्नको लागि अनुमति पाएको दिनबाट एक महिनामा खोयङ सेन्टरमा गएर आवेदन दिनुपर्छ र खोयङ सेन्टरमा आवेदन दिइसकेपछि अध्यागमन विभागमा गएर भिजा हान्नुपर्छ र ख्विजिक थोङनुक फिल्चुङ लिनुपर्छ र 3 महिनाभित्र के हो त काममा लागिसक्नु पर्छ। यो परिवर्तन गर्ने प्रक्रियाहरू जस्तै इरागो इनुन हेसारुल खुमान्दुगो काम गर्दै गरिरहेको कम्पनी छोडेर थारुन हेसाए नागा इरागे थेमेन अर्को कम्पनीमा गएर काम गर्ने भइयो भने खुमान्दु नाल्लो पुथ छोडेको दिनबाट इल्गेवल इने एक महिनाभित्र साबजाङ सुजेजी खनाल खोयङ सेन्थाए गाछ भनेको आफू काम गर्दै गरेको सम्बन्धित क्षेत्रको खोयङ सेन्टर भनेको रोजगार केन्द्रमा गएर सिन्छाङुल हाम्निदा आवेदन गर्ने गरिन्छ। हरागुल फादुम्यान अनुमति पायो भने सामगेवल इने फान्दुसी छेछियबुल हाम्निदानेको अनुमति पाएको अवस्थामा 3 महिनाभित्र अर्को कार्यस्थल खोजेर श्रम सम्झौता गरेर काममा गरिसक्नुपर्छ त काम गर्नुपर्छ। यो के प्रक्रिया हो भन्दाखेरि आन्सर 2 फ्यानग्याङ छल्छा भनेको परिवर्तन गर्ने प्रक्रियाहरू हुन्। सायु भनेको कारण, फ्यानग्याङ सायु भनेको परिवर्तन गर्ने कारण। परिवर्तन गर्ने कारणमा अघि माथि पढ्नुभयो, एउटा मात्रै कारण हुँदैन कि विभिन्न कारणहरू हुन्छन्। फ्यानग्याङ इयु परिवर्तन गर्ने कारण, यो 1 र 3 सेम हो। फ्यानग्याङ हेत्सु भनेको परिवर्तन गर्ने पटक संख्या 3 पटक हो। अब म भन्छु, रोजगारदाताको कारणले कार्यस्थल परिवर्तन गर्नु पर्यो भने हामीलाई यो पटक त्यो 3 पटकमा काउन्टिङ हुँदैन, तर कामदारको कारणले अथवा कामदारको स्वेच्छाले कार्यस्थल परिवर्तन गर्न पाउने अधिकार भनेको 3 चोटि दिएको छ। 7 थाउन्दारे अर्को महिना खुल्लो ख्यागुल कुन्नाल कम्निदा श्रम सम्झौता सकिन्छ। 저는 한국에 있을 수 있는 기간까지 계속 여기에서 일하고 싶습니다. मलाई चाहिँ मैले पाएको अवधिभरि चाहिँ यही कम्पनीमा काम गर्ने इच्छा छ। 사장님께서도 साउले पनि छरुल खेसो सुको सिप्ताको हानिका साउले पनि मलाई लगातार प्रयोग गर्न चाहेकोले गर्दा इबन्चु काजिनुन यो हप्तासम्म 출입국 관리 사무소에 가서 신청서를 낼 겁니다 भनेको अध्यागमन विभागमा गएर आवेदन गर्नेछु। अब राम्रोसँग बुझ्नुहोला।
कुनै पनि हामीले बस्न पाउने समय भनेको जम्मा 3 वर्ष हो। यस कुनै पनि कामदारले, कुनै पनि रोजगारदाताले एउटा कामदारसँग न्यूनतम 1 वर्षदेखि बढीमा 3 वर्षसम्म श्रम सम्झौता गर्न पाउँछ। त्यो अवधि बीचमा यदि मैले 1 वर्षको मात्रै श्रम सम्झौता गरेको छु भने पुनः अर्को वर्ष श्रम सम्झौता गर्नुपर्ने अवस्था आउँछ। यसरी श्रम सम्झौता गरेर त्यही कम्पनीमा बस्ने कामदारलाई बेग्लै नियम लगाइएको छ। यसको मतलब 4 महिना अगाडिबाट सकिने दिनसम्म, समय सकिने दिनसम्म श्रम सम्झौता गरेर अध्यागमन विभागमा गएर भिजा हान्नुपर्छ। तर परिवर्तन गर्ने मान्छेलाई समय सकिएको दिनबाट उता, समय थप गर्ने मान्छेलाई समय सकिने दिनबाट यता, यसरी यो तरिकाले के हो त परिवर्तन गर्ने अनि थप्ने प्रक्रियाहरू छुट्याएको छ। यो हो के हो त उसले के गर्न चाहँदैछ, उसको भावना के हो? एन्सर हो 4, किगान यन्जाङ भनेको समय थप। साबजाङ सुगा भनेको कार्यस्थल थप, कम्पनी थप। सिनमुन्चुङ फाल्गु आइडी कार्ड बनाउनु, साबजाङ फ्यङयङ कार्यस्थल परिवर्तन, किगान यन्जाङ भनेको समय थप। एन्सर हो 4। क्वेसन नम्बर 8, 집안 사정과 부모님의 병환의 이유로 사업자의 동의를 얻어 잠시 고향에 다녀오는 출국을 말합니다. सुन्नुहोस्। 집안 사정 घरायसी अवस्था अथवा बुवा आमाको अस्वस्थताको कारणले गर्दा रोजगारदाताको अनुमति लिएर केही समय घर गएर आउने फर्काइलाई भनेर भनिन्छ। एन्सर हो 3, एसी छुलगुक भनेको बिदामा घर गएर आउनु, सिधा भन्दाखेरि केही समयको लागि घर बिदामा गएर आउनु। सुन्नुहोला, यसरी इपिएस सिस्टमबाट कोरियामा प्रवेश गरेका कामदारले भइपरि आएको समयमा घर गएर आउने समय पनि दिएको हुन्छ। रोजगारदातासँग अनुमति लिएको खण्डमा के हो त घर गएर आउन पनि सकिन्छ। यसलाई उसले बनाइदिने कागजलाई के भन्छ, थोङ्गे छ भनेर भन्ने गरिन्छ। यो थोङ्गे छ चाहिँ घर फर्किन अघि नै अध्यागमन विभागमा बुझाएर आएमा पछि फर्किँदाखेरि के हो त त्यसलाई स्वीकृति दिने गरिन्छ। तर मैले यसो भन्दै गर्दा कति साथीहरूले के बुझ्नुहुन्छ भने थोङ्गे लिनु पर्दैन भन्नुहुन्छ, तर त्यो होइन, थोङ्गे अनिवार्य लिनै पर्छ। यो के हो भने गएर आइज भन्नु भनेको एउटा सम्झौता हो, एउटा के अरे मौखिक सम्झौता हो। तर कानुनमा चाहिँ के हो त थोङ्गे चाहिँ लिनै पर्छ भनेर उल्लेख गरिएको छ। त्यति बुझ्नु होला, यहाँबाट भन्दा म उता गइनँ। छाजिन छुलगुक भनेको स्वेच्छाले घर फर्किनु, खाङजे छुलगुक भनेको धरपकड गरेर फर्काइनु, छोगी छुलगुक भनेको आकस्मिक तुरन्तै घर फर्किनु। एन्सर हो 3। 9, 여러 가지 이유로 विभिन्न कारणहरूले गर्दा खोयाङे थान्योगे थेल्ते गाउँ फर्केर गाउँ गएर फर्किने हुँदाखेरि साबजुए रोजगारदाताको हरागुल मान्दुरजुन भनेको अनुमतिद्वारा बनाइदिने मुन्साइ मिदानेको प्रमाण हो। सुरिपको खाली सामुसय छेचुल हाम्या भनेको अध्यागमन विभागमा बुझायो भने छेयुपको खाल्ते म्यन्जेका थेम्मी दानेको त्यसैको आधारमा त्यो कामदारलाई पुनः कोरिया के हो त कोरिया प्रवेश गरेको लागि स्वीकृति दिने गरिन्छ। जुन कागज रोजगारदाताले बनाइदिन्छ त्यो कागज चाहिँ अध्यागमन विभागमा बुझायो भने के हो त त्यसैको आधारमा उसलाई के हो त स्वीकृति दिने गरिन्छ। अहिले मौखिक रूपमा पनि आउन सकिन्छ, मजाले आइन्छ, अधिकांश त्यसरी नै आउँछन्। तर कानुनले के भन्छ, थोङ्गे बनाएर जाऊ भनेर भने, किनभने यो बुझाएर झन्झटिलो हुने भएकोले, समय लाग्ने भएकोले गर्दा कामदारलाई सजिलो होस् भनेर मात्रै अहिले त्यो मौखिक गरिदिए हो, त्यसरी बुझ्नु होला। एन्सर हो 1, थोङ्गे छ, रोजगारदाताले बिदामा घर गएर आउनको लागि बनाइदिने पत्र। छिन्दांश भनेको बिमा लिनको लागि एउटा कामदारले चाहिँ चोटपटक लागेका कामदारले हस्पिटलबाट लिने सर्टिफिकेट। सिन्छङ्छ भनेको निवेदन पत्र। इम्देछा खेयाक्छ भनेको घर भाडाको सम्झौता पत्र। 10, इबन दारुन भनेको यो महिना चाहिँ होलगुबी मान्समिदा, मेरो तलब धेरै छ आयो। वेनाहाम्यन किनभने खोङजाङी फापास फ्याक्ट्री व्यस्त भएर बिजी, फ्याक्ट्री चाहिँ एकदमै फ्याक्ट्रीमा चाहिँ अत्यन्तै धेरै काम भएर मेजु इरोइरेदो इरहेकी 때문에 भनेको हरेक आइतबार पनि काम गरेकोले गर्दा हो।
일요일에 일을 하면 आइतबार काम गर्यो भने 일한 만큼 시간에 수당을 받습니다 भनेको के हो त? काम गरेको समयको के हो त? भत्ता पाउने गरिन्छ। र भत्ता भनेको 1.5 बाट 2.5 सम्म पाइन्छ, डेरीबाट 2.5 सम्म पाइन्छ भने यो 8 घण्टा भन्दा बढी गर्यो भने डेरी 1.5, राति गर्यो भने डबल, अनि आइतबारमा अथवा सार्वजनिक बिदामा ओभरटाइम गर्यो भने के हो त? 2.5 अथवा 2.5 सम्म पाइन्छ। त्यस कारणले गर्दाखेरि एउटा सामान्य बेसिक तलबभन्दा ओभरटाइम गर्यो भने के हो त? तलब बढी आउने गर्छ। म्यङजल सुदाङ चाडपर्वको भत्ता, 휴일 수당 बिदाको भत्ता, यागान सुदाङ रात्रि भत्ता, यन्जाङ सुदाङ थप कार्य भत्ता, थप श्रम भत्ता। 11। 주문이 밀려서 내일부터 오후 늦게까지 일해야 해요। अर्डर चाहिँ एकदमै जाम भएकोले गर्दा भोलि चाहिँ अबेरसम्म काम गर्नुपर्छ। सिगान वे खुनमुरुल हामेन सिगुबी मानायो भनेको, सिगान वे भनेको के भने कानुनले तोकेको समय 8 घण्टा भन्दा बाहेक काम गर्यो भने के हो त? सिगुब भनेको घण्टाको तलब बढी हुन्छ। सिगान वे भनेको भन्दाखेरि समयले के अरे कानुनले तोकेको समय। कोरियामा दैनिक कानुनले तोकेको काम गर्ने समय भनेको के हो त? 8 घण्टा हो भने 5 जना भन्दा बढी कामदार भएको कम्पनीमा हप्तामा 40 घण्टा, तर 5 जना भन्दा मुनि कामदार भएको कम्पनीमा हप्तामा कति कति घण्टा? 44 घण्टा। यो समयभन्दा बढी काम गर्यो भने के हो त? ओभरटाइम पाउने गरिन्छ। ह्विल सुदाङ बिदाको भत्ता, थुक्कन सुदाङ भनेको आइतबार काम गरे बापत पाइने भत्ता, यागान सुदाङ राति 10 देखि बिहान 6 बजेसम्म कार्य गरे बापत पाइने भत्ता, छानप सुदाङ भनेको के हो त? ओभरटाइमको भत्ता। यसलाई हामी यन्जाङ सुदाङ पनि भन्छौँ, यागन सुदाङ पनि भन्ने गर्छौँ। 12। 저는 3년 동안 이 회사에서 용접 작업을 했습니다 भनेको मैले चाहिँ 3 वर्षसम्म यो कम्पनीमा वेल्डिङ गर्ने कार्य गरेँ। 영접을 아주 잘해서 वेल्डिङ कार्य चाहिँ अत्यन्तै राम्रो गरेकोले गर्दा 사장님께서 사우지ले 다시 1년 10개월 기간을 연장해 주셨습니다 भनेको पुनः 1 वर्ष 10 महिना के हो त? समय थप गरिदिनु भयो। अब म भन्छु, कानुनले तोकेको श्रम गर्न पाउने समय भनेको जम्मा 3 वर्ष हो भने 3 वर्षको अवधि पछि समय सकिन्छ। समय सकिएपछि यदि रोजगारदाताले पुनः त्यो कामदारलाई राख्न चाहेको अवस्थामा 1 वर्ष 10 महिना पुनः समय थप गर्न पाउँछ। यो अवस्थालाई हामी छेखोयङ भन्छौँ भने 3 वर्षको समयलाई के त वंशी किगान भनेर भन्छौँ। र यसरी रोजगारदाताले चाहेको अवस्थामा उसले कति त 1 वर्ष 10 महिनाको समय थपेर आयो। यसलाई हामी के भन्छौँ? छेखोयङ, जे भनेको पुनः रोजगार अनुमति प्रणाली। छेफाङमुन पुनः भेट्न जाने, छेइपकुक्चे पुनः प्रवेश गर्ने प्रणाली, छेफालगुप्चे पुनः जारी गर्ने प्रणाली। एन्सर 3। 13। 법으로 정해진 하루 근로시간인 8시간이 넘게 일하는 것으로 이때 기준 임금의 1.5배로 지급합니다 भनेको हेर्नुहोस्। 법으로 정해진 하루 근로시간 भनेको 8 घण्टा, कानुनले तोकेको समय दैनिक 8 घण्टा हो भने यो समय चाहिँ 넘게 일하는 것을 भनेको योभन्दा बढी काम गर्यो भने इत्ते यो बेला 기준 임금의 भनेको बेसिक स्यालेरीको अथवा 1 घण्टाको तोकिएको घण्टाको तलबको 1.5बेरो भनेको डेढी अथवा 1.5 भनेको 150% छिगुप हामीले भनेको भुक्तानी गर्ने गर्छ। 1.5 भनेको के हो भन्दाखेरि यसरी बुझ्ने, 1 घण्टा काम गर्दा 최저임금 4 रुपियाँ पाउँछ भने 1.5 मा के हो त? 2 रुपियाँ थपेर के हो त? 6 रुपियाँ, त्यही हो डेढी भनेको। ओके, यसलाई हामी के भन्छौँ? यन्जाङ खुल्लो भनेको थप श्रम। सेगुम छोङेक भनेको करको जम्मा रकम, यागान कोलो रात्रि श्रम, यन्जाङ कोलो थप श्रम, खङजे छोङेक भनेको कटौती गरेको जम्मा पैसा। क्वेसन नम्बर 14। 최초의 근로개시를 한 사업장에서 계속 근무하는 것이 원칙입니다 भनेको कुनै पनि कामदारले एउटा रोजगारदाता जो सुरुमा जुन रोजगारदातासँग श्रम सम्झौता गर्यो त्यही रोजगारदातासँग काम गर्नुपर्ने एउटा के त नियमै हुन्छ। थामान तर पनि, थाम्यान भएछ, थामान तर पनि 충족한 사유나 어려운 점이 인정되는 경우 고용센터를 통해 변경이 가능합니다 भनेको एउटा कामदारले चाहिँ सहज रूपमा काम गर्न पाएन अथवा उनले विभिन्न किसिमका पीडाहरू भोग्नु पर्यो अथवा त्यो किसिमको मान्यता पायो अथवा तोकियो भने अर्को ठाउँमा गएर काम गर्न पाउने अधिकार पनि छ। अब यो जहाजबाट जति लेखे पनि परिवर्तन गर्ने के अरे परिवर्तन गर्ने कुराहरू, जस्तै खुन्मु फ्यानग्याङ सरी ख्या ख्याङसिन, ख्याका यो ख्याङ भएछ, ख्याङ ख्याङसिन भनेको सम्झौताको नवीकरण, खुन्मो फ्याङग्याङ कामको परिवर्तन, साबजाङ फ्याङग्याङ भनेको कार्यस्थल परिवर्तन, छेरी योन्जाङ भनेको बसाई थप। आन्सर हो 3। क्वेसन नम्बर 15। 근로자가 근무일에 출근하지 않고 쉬려고 할 때 이유와 기간 등을 적어 신청하는 서류입니다. 근로자가 कामदारले 근무일에 भनेको काम गर्ने दिनमा 출근하지 않고 काममा नगइकन 쉬려고 할 때 भनेको रेस्ट लिने बिदामा बस्ने यस्ता कारणहरू आयो भने 기간 등을 भनेको समय आदि लेखेर निवेदन गर्ने एउटा डकुमेन्ट हो। त्यसलाई हामी के भन्छौँ? 휴가 신청서 भनेर भन्छौँ, बिदाको निवेदन भनेर भन्छौँ। खोलो ख्याक छ सम्झौता पत्र, छियप 확인서 कामको भेरिफाई, अनि 입국 신고서 भनेको प्रवेशको रिपोर्ट। आन्सर हो 2, 휴가 신청서। म यसलाई यो 16 देखि बाँकी रहेको पाठहरूलाई पुनः भोलि भन्नेछु। यो पाठ लामो छ। हस्त, धन्यवाद। आज यतिसम्म। यो पाठलाई यही क्वेसनहरू मात्रै पढ्नु भए पनि यो पाठबाट जस्तै क्वेसन आए पनि तपाईँले सल्भ गर्न सक्नुहुन्छ। बुझ्नुभयो नि? हस्त, धन्यवाद।